तयारी भइरहेको छ। डेथ बडीलाई गाडीबाट निकालेर मसान घाटमा हाल्दै हुनुहुन्छ उहाँहरू। यस्तो किसिमको प्रोसिजर हुन्छ। यसरी आउनुहुन्छ नेपाल आर्मी, नेपाल, उहाँहरूले यसरी लासलाई ल्याउनुहुन्छ। देख्न सक्नुहुन्छ, कोरोनाको कहर, यसरी डिस्पोज हुन्छ। तपाईँलाई एकछिन अरू देखाउने छु, कसरी लग्छन्, कस्तो खालको गर्छन्। नेपाल आर्मी ले यो कार्य गर्दैछ। धन्यवाद छ उहाँहरूलाई। यस्तो कोभिडको प्रकोपमा पनि उहाँहरूले यसरी एउटा सेवा गर्दै हुनुहुन्छ। कमसेकम मृतकको हामीले बडी देख्न नपाए पनि एउटा दाह संस्कार गर्नसम्म मिलेको छ। हुन त एकदम दुःखद हो यो, होइन? यसरी मृत्यु भएको एउटा आफन्तलाई हामीले देख्न नपाएर यसरी प्लास्टिकमै बेरेर जलाउनु एउटा दुःखद कुरा हो, होइन? तर पनि के गर्ने, दुनियाँ नै अहिले अब यस्तै अवस्थामा छ। त्यसले गर्दाखेरि ठिकै छ। हेर्नुहोला, यो लासलाई उहाँहरूले मसान घाटमा लग्दै हुनुहुन्छ। मसान घाटमा यो तरिकाले उहाँहरूले लास लग्नुहुन्छ र उतातिर चिता बनाउने कार्य सबै भइसकेको छ। चितामा लगेर उहाँहरूले यसरी लासलाई राख्नुहुन्छ र हामीले विविध नियमहरू पालन गरेर लासलाई आगो दिने हो। एकदमै दुःखद पक्ष हो यो है। यसरी आफ्नो आफन्त मृत्यु हुँदा पनि हेर्न नपाइने, होइन, प्लास्टिकमा बेरेको एउटा लास हामीले जलाउनु पर्ने हुन्छ। तर पनि अब अहिले यो संसार नै कोभिडबाट ग्रसित छ, एकदमै दुःखी छ संसार। त्यो बेलामा हामीले यतिसम्म गर्न पाएको छौँ। यतिको लागि नेपाल आर्मी, नेपाल प्रहरीलाई र नेपाल सरकारलाई पनि धेरै धेरै धन्यवाद छ। देख्न सक्नुहुन्छ। उहाँहरूले लासलाई ल्याएर यसरी राखिदिनु भएको छ। राखिदिनु भयो। हे राम, हे राम। अब उहाँले आफ्नो कर्तव्य पुरा गर्नुभयो।
माथि ल्याइदिए मामा, काम नै छैन। गुड पछि हाल्लामा।